आइसक्यो है। सबैजनालाई welcome back to my YouTube channel. It's me Samir. अब हजुरहरूले हेरिरहनु भएको छ बिएस ब्लग। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै सन्चै छु। अनि आजको दिन यस्तै छ होइन, अरू दिनभन्दा अलिक छुट्टै डिफ्रेन्ट होइन। अब शीतल एकदम कुल भएको छ। अब पानी पर्ला भन्ने पनि छैन, घाम लाग्ला भन्ने पनि छैन। अब अहिले एकछिनमा लागिन्छ होला, तर अहिले चाहिँ एकदम शीतल छ। धानको बिउहरू यतातिर यत्तिको भइरहेको छ। अनि त्यस्तै हो। अब यहाँनिर भर्खरै देखाइहालेँ, यो सफा गरेको त होइन, सफा गरेको त अघि भर्खरै देखाइहालेँ। अब फेरि यहाँनिर बाख्रा छ नि त, अब बाख्रा बाहिर राखेको छ। अब त्यो बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ, घाँस काट्न जानुपर्ने छ। खासमा हामीले चाहिँ खाना चाहिँ खाइसक्यौँ, खाएर बल्ल माथि आएको हो। अनि यहाँनिर फेरि पानी पनि भर्दैछ, बाबा खोइ कता जानुभएको छ थाहा छैन। अब हामी दुईजनाले गर्नुपर्ने हुन्छ। के टिप्दिनँ म, चोरी काम गर्दिनँ।
आफ्नै पनि
कहाँ कहाँ गाह्रो
पक्कै पहिला हेर्नु ल, छैन। आयो उतै लिएर जाउँ कि।
यति नै हो, लिएर आउनु त, ढोका पनि बन्द गरिदिनु। अब हामी दुईजना तल घाँस काट्न जान्छौँ है। अब यस्तो यतापट्टि चाहिँ फ्ल्याक्स आयो, कालो आएको छ।
आफ्नै खाना नि यस्तो गाह्रो छ कि।
तपाईँ यता फर्किनु त, यता फर्किनु। खै त 7 महिनाको पेट त देखे होइन, एउटा छैन, पेटै छैन। हेर्दा मात्रै यत्रो हो मान्छे होइन, अनि पेटै छैन रहेछ। के भएको त 7 महिनाको मान्छे
सात रे कि
छैन एउटा, अनि 8 महिना लागिसक्यो। अब यही 8 गते चाहिँ ठ्याक्कै 8 महिना स्टार्ट हुन्छ। पेट चाहिँ छैन है, यत्रो छ। गु बच्चा, गु बच्चा हो यो, गु बच्चा एउटा पनि पेट छैन।
उहाँको
अनि मेरो बुढीले चाहिँ अहिले चटपट बनाउँदै हामी खोरको कामहरू गरेर आयो बाख्राको। अनि त्यसपछि अलिअलि भोक लाग्न थालेको थिएँ, अनि त्यही भएर चटपट बनाउनु लाग्यो। अब चटपट खाइन्छ, टक्क खाएर अनि मात्र हामी ब्रक्तो हाम्रो चटपट तयारी भइसक्यो। अब अलिकति अमिलो नुनहरू खुर्सानीहरू पुगेको छैन, नभए यहाँनिर चटपट रेडी भइसक्यो, रेडी भइसक्यो, रेडी रेडी भइसक्यो। यस्तो बवाल भएको छ नि, हेर्दै खाम खाम लागिसक्यो है।
तपाईँले त अघि खाँदैन भने होइन?
ढुट्टो खाइदिने भने कहिले भने
अघि घरमा त्यो सामान लिनुपर्छ भनेर
भनेन,
भन्न।
अब भनाइ त हो नि होइन। अब खानु पऱ्यो, खानु मन लागेपछि खानु पऱ्यो, के गर्नु त। रेडी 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 वान टुकटुक के हुन्न क्या।
खुर्सानी झरेछ। यो त पकाएको भयो।
ओहो चटपट त बरै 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 बरै।
बुबा कति गयो
खै थोरै राखिदिनु न, यति भयो त पुग्छ है हामी दुईजना त। आमामा ढुक्क के हेर्नुहोस् त। ओहो चटपट यसले हेर्नु न।
बिल्ली गम न यतै।
को
त्यो थाहा।
आइसक्यो, अब त धेरै छैन,
अँ आफूले आउनु खाएन मलाई
त्यही भएर राखिदिएको।
टेक्नु कति तितो छ त्यो काँक्रो किन हो लास्टको न खबर नपऱ्यो लास्टको
चटपट खाएर नि भ्याइयो।
के गर्छ
अब के गर्ने त अब एकछिनमा। अब पिरो भयो। ए यस्तो पनि सुक्यो यार, खुर्सानी समात्दैन पेटेछ।
तितो छ के नि है। दुध पानी ल्यायो जहाँ पाइ त्यही नफ्याल्नु।
छैन, एउटा गेडा पनि भेट्दैन। अब चाहिँ यस्तो पनि भेटेछ कि खुर्सानीले खुर्सानी समातेको हातले भेटेछ।
पोलिहा
कस्तो पल्या, यति पुरै पल्या।
कहाँ
ल अब घाँस काट्न बाख्रालाई, बाख्रा ढुट्टो कराएर मर्न लागिसक्यो कि, अनि त्यही भएर चट्ट घाँस काट्न यहाँ बारीमा खतरा छ नि त फेरि घाँस त। छिटो
यो मकैको
लोड गर्ने यहाँनिर हिजो र अस्ति काटेको यहाँनिर अब यस्तो अग्लो अग्लो घाँस छ, अब त्यही भएर काटिदिनु पऱ्यो कि सबै। ल आम्बा हे मेरो स्वामी, घाँस काट्दैछिन् उहाँ, अनि म काटिदिन्छु भनेको सुरुमा म काट्छु अनि एकछिनमा काट्नु भन्नुभयो, त्यही भएर म बसिरहेको छु, उसले काटिरहनु भएको छ। हावा नचलेर कस्तो पसिना आएको कि,
दुईटा हुनुपर्ने कि है, चटपटो हुन्थ्यो, अलिक धेरै काट्थ्यो।
गर्मी चाहिँ हुँदो रहेछ, जे होस् गर्मी चाहिँ हुन्छ।
मेरो चाहिँ भ्याइयो, मेरो पालो सकियो, अब उहाँ सरको पालो।
बसेर पनि
कति गरिब भएको, तर कति के अरे राम्रो कि है घाँस होइन यस्तो छ। अनि मैले 2-3 मुठा बनाएँ, अब उसको पालि त्यही नि ऊ काट्ने काट्ने भनेर क्या। पानी पर्यो असिना पानी पर्यो,
परस ल काट्नु तपाईँको पालो।
काट्नु अब घर जाने म त पुग्छ कि अब त।
हल्का पानी परेको थियो है, अनि त्यसपछि हामी आएर अनि पानी भऱ्यो, पानी भरेपछि लाइन गएको थिएन नि त, अनि त्यही भएर पानी भऱ्यो। अनि ट्याङ्कीमा पानी भरिसकेपछि चाहिँ हामी तल आएँ, तल आएर यहाँनिर कुलो पनि थोरै खनेर भ्याएको छु। अब भोलि खन्छु अनि भोलि म देखाउँछु अब पुरै खनेपछि। अनि त्यसपछि चाहिँ अलिक धेरै गर्मी हुन लाग्यो कि मलाई चाहिँ होइन, पसिना आएर धप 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 सासै रोकिने खोज्ला जस्तो भयो। त्यसपछि नुहाएँ, नुहाएर अनि म यहाँ फ्रेस भएर बसिरहेको छु। अनि आज जतिले पनि भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching this video. आजको भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। केही रिस नगरिकन हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद छ तपाईँहरूलाई। Thank you so much.